अतिथिज्यूहरू र सम्पूर्ण सहकर्मी शिक्षकहरू, आज म यस विद्यालयबाट बिदाई भएर जानुहुने शिक्षकहरू अमरहाङ साङ्बा र अबोध अविरलज्यूले यो स्कुलमा पुर्याउनु भएको योगदानहरूको बारेमा केही चर्चा गर्न गइरहेको छु। सर्वप्रथम म अमरहाङ साङ्बा सरको बारेमा केही भन्न चाहन्छु।
यता यतादेखि हान्दैन ल,
उहाँ जब यो स्कुलमा आउनुभयो, यो स्कुलमा उहाँ आउनुहुँदा उहाँ आउनु भएपछि हाम्रो विद्यालयको कम्प्युटरहरूले नयाँ जीवन पाएका थिए। जब उहाँ आउनुभयो कतिपय कम्प्युटरहरू अनि मात्र चल्न थाल्यो होला। वर्षौँ अगाडि किनेका कम्प्युटरहरू चल्न थाले, ल्याबहरू हुन थाल्यो, ल्याबमा क्लास हुन थाल्यो, विद्यार्थीहरूले प्रयोगात्मक शिक्षा मजाले पाए र उहाँले यो स्कुलमा यस विद्यालयमा कम्प्युटर को लागि गर्नुभएको योगदान अति नै महत्त्वपूर्ण छ। र अर्को कुरा, उहाँ परीक्षा समितिमा दिनरात अहोरात्र राति हामी 8 बजे 9 बजेसम्म पनि क्वेसन टाइप गरेर
यता यता हेरिदिनुहोस् ल।
परीक्षाको लागि हैन, परीक्षाको पूर्व तयारी गर्नको लागि सिट प्लानिङदेखि लिएर विद्यार्थीको नतिजा बनाउने, नतिजा विश्लेषण र यावत कार्यक्रममा पनि उहाँहरूले धेरै नै योगदान दिनुभएको छ र उहाँलाई म मेरो विशेष आदर सम्मान गर्न चाहन्छु। यसै गरी यस विद्यालयमा दशकौँ एक दशक समय योगदान दिनुभएको शिक्षक आम्बुवाङ अबोध अविरलजी हुनुहुन्छ। उहाँको बारेमा पनि केही कुराहरू म राख्न गइरहेको छु। उहाँले यस विद्यालयमा दशकौँसम्म शिक्षाको गुणस्तरमा दिनुभएको योगदान निकै महत्त्वपूर्ण रहेको छ। सृजनात्मक सोच, उहाँको आत्मविश्वास र उहाँले आफू मात्र नभएर एउटा समाजप्रति जुन उत्तरदायित्व निर्वाह गर्नुभएको छ, साँच्चै नै आम्बुवाङ अबोध अविरल सर एक शिक्षकमा हुनुपर्ने गुणले युक्त शिक्षक हुनुहुन्छ। उहाँलाई म विशेष आदर सम्मान गर्न चाहन्छु। यसै गरी उहाँले शिक्षा क्षेत्रमा निकै नै योगदान दिनुभएको छ। उहाँ ताप्लेजुङ जिल्लाको चाँगे भन्ने ठाउँबाट, त्यो ठाउँबाट दुर्ग शिक्षा आर्जन गरेर यहाँसम्म आइपुग्नु भएको छ र शिक्षा आर्जन गर्ने क्रममा उहाँले चुवानडाँडा क्याम्पस, त्यसै गरी त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा उहाँले आफ्नो मास्टर लेभलको एजुकेसन पुरा गर्नुभयो र म सेन्ट्रल डिपार्टमेन्टमा उहाँले पुग्न गर्नुभएको सङ्घर्षलाई पनि म विशेष आदर गर्छु। उहाँले त्यो सेन्ट्रल डिपार्टमेन्टमा पढ्न देशभरिबाट हजारौँ विद्यार्थीहरू कम्पिटिसन गर्छन्। उहाँ त्यो कम्पिटिसनमा सिलेक्ट भएर उहाँले धेरैलाई पछि पारेर उहाँले त्यो अवसर प्राप्त गर्नुभयो र उहाँले आफूले मात्र पढ्नु भएन, उहाँले विद्यार्थीहरूलाई शिक्षाको बाटोमा समाजमा विभिन्न किसिमका विद्यार्थीहरू हुन्छन्, विभिन्न शिक्षाबाट वञ्चित विद्यार्थीहरूलाई पनि गएर सम्झाएर उहाँलाई शिक्षाको मूल बाटोमा ल्याउने जुन कार्य गर्नुभएको छ त्यो निकै नै सराहनीय कार्य रहेको छ। र शिक्षा क्षेत्रमा उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँले शिक्षा क्षेत्रमा मात्र नभएर लिम्बू जाति अथवा किराँत जातिको पहिचानको लागि सङ्घर्ष गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण किराँत जातिले उहाँलाई धन्यवाद दिनैपर्छ। उहाँले आफ्नो करियरमा लिम्बू भाषा, लिपि, संस्कृति हो ल, सबैजना साइलेन्ट हुने ल म भन्छु। उहाँले लिम्बू भाषा, लिपि, संस्कृति संरक्षणको लागि जुन कार्य गर्नुभयो त्यो निकै नै सराहनीय रहेको छ। उहाँले मुन्दुम संस्कृति परम्परालाई चाहिँ राष्ट्रिय पाठ्यक्रमको मूलधारमा ल्याउनुपर्छ भनेर पाठ्यक्रममा पनि मुन्दुम संस्कृतिलाई जुन राख्न पहल गर्नुभयो र राख्न सफल पनि हुनुभयो र त्यही पाठ्यक्रम आज हाम्रो विद्यालयमा पढाइ भइरहेको छ। त्यसको लागि हामी सबै उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। त्यसै गरी लिम्बू जातिको, किराँत जातिको समग्र पहिचानको लागि उहाँले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम गर्नुभयो।
जहाँ जानुहुन्थ्यो त्यहाँ गएर आफ्नो जातिलाई माथि उत्थान गर्ने उहाँले कार्य गर्नुभयो। र उहाँले पढाएर मात्र होइन, उहाँ आन्दोलनमा अग्रपन्थीमा ढुङ्गा बोकेर पनि जानुभयो र उहाँलाई पहिचानको एउटा योद्धा पनि भन्न सकिन्छ। त्यसै गरी उहाँले आफ्नो साहित्य र सांस्कृतिक योगदान पनि गर्नुभएको छ उहाँले आफ्नो जीवनमा। म त्यसको बारेमा केही चर्चा गर्न चाहन्छु। र उहाँले राष्ट्रिय स्तरमा मात्र नभएर आफ्नो संस्कृति, आफ्नो पहिचानलाई संयुक्त राष्ट्र सङ्घमा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले लिएर जानुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो लेख विभिन्न जर्नलमा आफ्नो लेख प्रकाशन गर्नुभएको छ। उहाँले त्यो लेख लेख्न कति दुःख कति मेहनत गर्नुभएको छ, त्यो निकै नै सराहनीय कार्य रहेको छ। र महागुरुको बारेमा उहाँले इङ्ग्लिसमा लेख्नुभएको लेखहरू हामीले विश्व प्रसिद्ध जर्नलहरूमा पनि हेर्न सक्छौँ। र उहाँले लिम्बू एउटा संस्कृतिलाई जुन पुनर्जीवन दिनको लागि, जुन एउटा पहिचान दिनको लागि काम गर्नुभएको छ, त्यो कार्य एकदमै सराहनीय छ। अर्को भनेको उहाँको कार्यलाई म भन्छु सामाजिक जागरण गर्नको लागि र युवा पुस्तामा जोस भर्ने, युवा पुस्तालाई प्रेरणा दिने, युवा पुस्ताहरूलाई तिमीहरू गर्न सक्छौ, तिमीहरू गर्न सक्छौ, you can do भनेर उहाँले जुन एउटा मोटिभेसन दिनुभएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। उहाँसँग हामी विद्यार्थीलाई परीक्षामा, विभिन्न परीक्षामा विद्यार्थीलाई उत्प्रेरणा जगाउने उहाँले काम गर्नुभएको छ होइन। फेल हुने विद्यार्थी पनि एउटा कन्फिडेन्ट भएर एक्जाम लेख्न जान्छ। उहाँले त्यो किसिमको मोटिभेट विद्यार्थीहरूलाई गर्नुहुन्छ, कहिले डिसमोटिभेट गर्नु भएन। उहाँको त्यो शिक्षाप्रति त्यो गर्नुभएको योगदान पनि निकै नै सराहनीय छ। र उहाँले समुदायको विकासमा पनि निकै नै योगदान दिनुभएको छ। उहाँले सामाजिक क्षेत्रमा जनसहभागिता जनाउँदै समाजमा सुधार गर्दै समाजमा के गर्नुहुन्छ के गर्नु हुँदैन, विद्यार्थीहरूलाई नराम्रो काम गर्नु हुँदैन भन्दै उहाँले जुन एउटा प्रेरणा दिनुभएको छ त्यो प्रेरणा एकदमै महत्त्वपूर्ण रहेको छ। र अर्को कुरो समावेशिताको लागि उहाँले राज्यसँग पटक पटक लड्नु भएको छ र सम्पूर्ण आदिवासी जनजाति विद्यार्थीहरूलाई समावेशिता ल्याउन पनि उहाँले आफ्नो विद्यार्थी कालमा लिम्बू विद्यार्थी मञ्च को अध्यक्ष हुँदै अन्य कुराहरू गर्दै उहाँले निकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसै गरी आफ्नो संस्कृति संरक्षणको लागि विद्यालयमा जागरण, विद्यालयमा अब हामी एउटा म्युजियम बनाउनुपर्छ, हाम्रो च्याब्रुङ जोगाउनुपर्छ, हाम्रो नृत्य जोगाउनुपर्छ, हाम्रो बाजाहरू जोगाउनुपर्छ भनेर उहाँले जुन कार्य, जुन पहिचान र संस्कृति जोगाउनु भएको छ त्यो निकै नै महत्त्वपूर्ण रहेको छ। र यसै गरी उहाँले आफ्नो जीवनकालमा धेरैजना विद्यार्थीहरूलाई एउटा ठाउँबाट अर्को ठाउँ, अन्धकारबाट उज्यालोतर्फ डोर्याउनु भएको छ। त्यो विद्यार्थीहरूले को जीवनै उज्यालो बनाउनु भएको छ र उहाँले पढाएको विद्यार्थीहरू आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरहरूमा पनि विभिन्न दक्ष जनशक्तिहरू भएर काम गर्दै आउनु भइरहेको छ। यसरी सरले शिक्षा, सामाजिक जागरण अनि त्यसपछि लिम्बू जातिको पहिचानको लागि महत्त्वपूर्ण आफ्नो जीवनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। र त्यसै गरी उहाँले आगामी दिनहरूमा पनि यो कार्यलाई निरन्तरता दिनुहुँदै एउटा आफ्नो जातिको, एउटा देशकै एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा उहाँले 11 वर्ष यो स्कुलमा काम गर्नुभयो। भनिन्छ 12 वर्षमा बगेको खोला पनि फर्किन्छ। उहाँ पनि सायद मावि निकालेर केही गरेर फेरि अथवा उच्च माविमा फेरि स्थायी भएर यस विद्यालयमा आउनुहुनेछ भन्ने अपेक्षा राखेको छौँ। र सरहरूले जुन सपना यो विद्यालयमा देख्नुभएको छ त्यो सपनाहरू उहाँहरू गए पनि अब उहाँहरूले देखेका सपनाहरू हामी पुरा गर्नेछौँ भन्ने विश्वास दिँदै मेरो दुई शब्दहरू यही टुङ्गाउँछु। धन्यवाद।